नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ रास्वपाका नेता शिव नेपालीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
कुराकानी सुरुवात गरौँ एकताकै कुराबाट।
हजुर।
यो बहुप्रतीक्षित होइन चर्चा भएको महागठबन्धन, विकल्प दाबी गरिएको, नयाँ भनिएकाहरू र जेनजीले विश्वास गरेका भनिएका र एक किसिमले एक बिचमा चाहिँ असम्भव जस्तो देखिएको र फेरि चर्चा पनि भइरहेको गठबन्धन अथवा एकतै भनौँ, एकता तपाईँहरूले सम्पन्न गर्नुभएको छ।
हजुर।
र ती पात्रहरू एक ठाउँमा उभिएका छन् जो सबैभन्दा चर्चामा थिए र आम नागरिकले सँगै हुन् भनेर देख्न खोजिरहेका थिए। तर त्यो दृश्यलाई कागजी रूपमा तपाईँहरूले सम्भव गराए पनि परिदृश्य चाहिँ त्यो निर्माण गर्न सक्नु भएको छैन, बाहिर चाहिँ तपाईँहरूले ल्याउन सक्नु भएको छैन, अथवा भनौँ तीनजना पात्रहरूलाई सँगै उभ्याउन सक्नु भएन भन्ने प्रश्न छ। एकता कागजमै मात्रै सीमित भएको, यसलाई कसरी हेर्ने?
होइन, यो एउटा विश्वासको जगमा भएको एकता हो। पुस 12 र 14 गते जुन हाम्रो चाहिँ एउटा सामूहिक रूपमा कागजी रूपमा एकता भयो, अब विश्वास गर्नुहोस् छिट्टै उहाँहरू एउटै स्टेजमा एकै स्थानमा सामूहिक रूपमा तीनजना देखिनुहुन्छ। यो समयको माग थियो, आम नेपाली जनताले चाहेको एउटा स्वाभाविक प्रक्रियाबाट भएको एउटा एकता हो। विश्वास गर्नुहोस् छिटै उहाँहरू जनताको अगाडि आउनुहुनेछ।
अहिले पनि बालेन शाह ज्वागाले जान्छन्, उहीँबाट पार्टी कार्यालय चलाउँछन् भन्ने खालका समाचारहरू आउँछन्। कुलमान घिसिङले मन्त्री छोड्न नचाहेको र सरकारले चाहिँ राजीनामा दिनुपर्ने अथवा बर्खास्तीसम्मको बहस चल्छन् होइन? तपाईँहरू पनि सँगसँगै लिएर हिँड्न सक्नुहुँदैन अथवा उज्यालो नेपाल पार्टी अहिले पनि अस्तित्वमा छ भन्ने खालको परिदृश्य देखिन्छ। यसलाई त कसरी मनबाटै भएको एकता भन्ने अथवा चाहिँ भागभन्डा नमिलेको जस्तो दृश्य पनि देखिन्छ, यसलाई कसरी नयाँ भन्ने?
होइन, हरेक विषयका प्रक्रियाहरू हुन्छन्। अब त्यो प्रक्रियामा रास्वपा लागिसक्यो र एकता पनि भइसक्यो। अब प्रक्रियाहरूलाई पुरा गरेर लाँदै गर्दाखेरि अब हामीले लगभग बालेनजीको समूहबाट आउनुहुने साथीहरूलाई हामीले केन्द्रीय सदस्यको रूपमा मनोनित पनि हाम्रो सचिवालयले, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी परिवारले गरिसकेको अवस्था छ। र छिट्टै अब कुलमानजीको चाहिँ समूहलाई पनि एउटा पार्टी एकतामा चाहिँ एउटा हाम्रो रास्वपाको विधान अनुरूप उहाँहरूलाई चाहिँ मनोनित गर्ने कार्यक्रम छिट्टै नै रहेको छ। त्यस कारणले गर्दाखेरि अब दृश्यगत रूपमा चाहिँ बाहिर जनताको अगाडि नदेखिए पनि अदृश्य रूपमा चाहिँ हामी एकताबद्ध भइसकेका छौँ। छिट्टै नै अब जनताहरूले देख्नुहुन्छ, आउनुहुन्छ। धेरै प्रश्नमाथि प्रश्न गरिरहनुभन्दा पनि राम्रो समयको चाहिँ पर्खाइमा आम जनता हुनुहुन्छ। त्यो पर्खाइको चाहिँ पुरा गर्ने चाहिँ अठोट तिनटै नेताले गर्नुभएको छ। छिट्टै आउनुहुन्छ।
तर कुलमान घिसिङले चाहिँ बालेन शाहलाई जति पनि स्पेस दिएन भनेर चित्त दुखाइ गर्नुभएको खबरहरू पनि छन्। यो कति सत्यपूर्ण अथवा यसलाई कसरी लिने हामीले?
अब प्रत्यक्ष रूपमा त मेरो कुलमानजी न त बालेनजीसँग नै भेट भएको छ। उहाँहरू एउटा नेतृत्वकर्ता हुनुहुन्छ। नेतृत्वकर्ताले अहिलेको जेनजी आन्दोलन पछाडिको नेपालको माग र आम नेपाली जनताको माग र युवा पुस्ताको माग के छ त्यसलाई सम्बोधन गर्नु चाहिँ पहिलो विषय हुन आउँछ। हामी पद लोलुप्त भएर बस्यौँ भने त हामी नयाँ र पुरानामा के नै फरक रह्यो र? त्यो कारणले गर्दा नयाँ अनुहारले जोबाट चाहिँ एउटा अपेक्षा गरेको छ नेपाली समाजले, आम नेपाली जनताले, युवा पुस्ताले, त्यो अनुहारले पदमा लोलुप्त भएर चाहिँ मलाई लाग्छ अड्किनुहुन्छ जस्तो लाग्दैन। त्यो कारणले गर्दाखेरि स्वाभाविक रूपमा यी विषयहरूलाई चिरेर कुलमानजी पनि छिट्टै रास्वपामा समाहित भइसक्नु भएको छ र प्रत्यक्ष रूपमा चाहिँ जनताको अगाडि आएर चाहिँ उहाँले आफ्नो जिम्मेवारी चाहिँ निभाउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु।
तपाईँलाई लाग्दैन तपाईँहरूको एकता अलि दबावपूर्ण र अलि हतारो भयो भनेर?
मलाई लाग्दैन। यो समयको माग थियो, आम नेपाली जनताको चाहना थियो। तिनवटा त्रिकोणका शक्तिहरू मिल्नुपर्छ र यी तीन शक्ति मिलेर नै तपाईँको चाहिँ नयाँ उद्देश्य लिएर नयाँ प्रक्रियाहरू अपनाएर आम नेपाली जनताको सपना र जेनजी आन्दोलनको माग जुन भ्रष्टाचार विरुद्ध र कुशासन विरुद्ध थियो, यी यावत कुराहरूलाई पुरा गर्ने सक्षम नेतृत्व यी तिनै हुन् भन्ने चाहना आम नेपाली जनताको थियो र त्यही अनुरूप पार्टी सभापति, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछानेले पनि एउटा इतिहासै रच्नु भएको भन्छु म। यो एक युगमा हुन्छ यस्ता कामहरू जुन इतिहास उहाँले रच्नुभयो, एक कदम पछाडि हटेर जुन हाम्रो उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डोल प्रसाद अर्याल टिपी सरले पनि एक कदम पछाडि हटेर बालेनजीलाई र कुलमानजीलाई जसरी चाहिँ पार्टीमा भित्र्याउनु भएको छ, सामूहिक रूपमा हामी सबैले स्वीकारिसकेको अवस्था छ। त्यस कारणले गर्दा यसलाई अन्य प्रश्न प्रति प्रश्न गरेर अन्यतिर मोड्नुभन्दा अब स्वाभाविक रूपमा अगाडिका पाइलाहरू के के हुन् त्यतातिर ध्यान दिन हाम्रो जरुरी छ जस्तो लाग्छ मलाई।
तर आम प्रश्न के छ भने नि, यति भन्दा भन्दै पनि बालेन शाहबाट आएका मान्छेहरू अथवा उनले दिएका मान्छेहरू चाहिँ पार्टीको त्यो पदै थेग्न नसक्ने स्थिति पनि भए न, अर्कोतर्फ उनीहरूको राजनीतिक पृष्ठभूमि भएन र उनले हिजो जसरी आफ्नो ठुलो टिम छ भनेर दबाब सिर्जना गरे त्यो दृश्य देखिएन भनेर भनिएको छ। जसरी तपाईँहरूले टिपेर ल्याउँदै हुनुहुन्छ अथवा चाहिँ आयातित हामी गर्दैनौँ भन्दै गर्दा जसरी तपाईँहरूले महामन्त्रीका लागि चर्चा गरेका पात्रहरू छन्, वरिष्ठ नेता भनेर वरिष्ठ उपसभापति भनेर तपाईँहरूले चर्चा गरिरहनु भएको छ नि, ती व्यक्तिहरू त्यो पदका लागि अथवा चाहिँ एउटा राजनीतिक कालखण्ड भन्दा नि एउटा समय गुजारेर एउटा साङ्गठनिक स्वरूप पाएको राजसभाका लागि उपयुक्त छैनन् भनेर मान्छेले गरेका प्रश्नलाई कसरी जवाब दिनुहुन्छ तपाईँहरू?
होइन, सबै मान्छे आमाको गर्भबाट सिकेर आएका हुँदैनौँ। जन्म हुन्छ, जन्म पछाडि चाहिँ समय अनुकूल समय बित्दै गइसके पछाडि एउटा आफ्नो बाल्यकालदेखि लिएर यौवनकालदेखि लिएर एउटा म्याच्योर्ड हुने समयसम्म आइपुग्दाखेरि आज जो जेन्जी भाइ बहिनीहरू पनि आउनु भएको छ उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। परिपक्वता समयले ल्याउँछ, उहाँहरूलाई पनि परिपक्व बन्ने समयतिर उन्मुख हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो अपरिपक्वता भन्ने जुन प्रश्न उठेको छ यसलाई पनि आत्मसात गर्दै उहाँहरूले चाहिँ आफ्नो राजनीतिक यात्रामा चाहिँ ध्यान दिएर एउटा चाहिँ आएको प्रश्न, नेपाली समाजले उब्जाएको प्रश्नलाई आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास उहाँहरूले पनि लिनुपर्छ र हामीले पनि लिएका छौँ। हरेक कुराहरू एकैचोटि सिकेर कोही पनि आउँदैन। यहाँ जति पनि ठुला नेताहरू पनि हुनुहुन्छ उहाँहरू पनि त्यही समय अवस्था पार गरेर नै आउनुभएको हो। त्यो कारणले गर्दाखेरि यो आन्दोलन पछाडिको माग र एकता पछाडिको चाहिँ मागलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गरेको हो। एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ। त्यो बल र शक्तिलाई अब सदुपयोग गरेर
पाउने भन्दा गुमाउने स्थिति त बनाएको छैन।
त्यतातिर हामी गएका छैनौँ, हामी खुसी नै छौँ। अब जब एकता हुँदाखेरि अलिकति तलमाथि त भइ नै हाल्छ। हरेक समयको माग पुरा गर्दै गर्दा कोही अलि पछाडि पनि हट्नुपर्छ, कोही अलि अगाडि पनि बढ्नुपर्छ। पछाडि हट्दैमा र अगाडि बढ्दैमा आम नेपालीको जनताको सपना पुरा हुन्छ भने, नेपाली समाजको सपना पुरा हुन्छ भने यसमा चाहिँ एउटा स्थापित भइसकेको दल पछाडि हटेर केही बेफाइदा भए जस्तो मलाई लाग्दैन।
अर्कातर्फ 10% तपाईँहरूकोमा त समानुपातिकबाट नाम फिर्ता लिनेहरूको, यसलाई कसरी हेर्नुहुन्छ?
हो, अब अकस्मात एकता गरिरहँदा चाहिँ हामीसँग समय पनि थिएन र जति पनि साथीहरू एकदम दिनरात नभनिकन खटेर लागिरहनु भएको थियो। हामी त 4 दिन लागेर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आकांक्षी 385 जना उम्मेदवारहरूलाई हाम्रो यहीँ नजिकै गङ्गबु बिजी मलमा हामीले चाहिँ एउटा प्राइमरीदेखि लिएर पोलिटिकल प्रोक्सिमेटी लिडरसिपका चाहिँ हरेक कुराहरू होइन, ब्लु प्रिन्टहरूका चाहिँ विषयहरू जोडेर हामीले चाहिँ 2 दिन 4 दिन धेरै मेहनत गरेर लाग्यौँ। तर जब पार्टी एकतामा जाने भनिसके पछाडि एकताको बलमा टेकेर नेपाली समाजले, नेपाली जनताले देखिसकेका अनुहारहरू पनि आउनुभएको थियो। जब चाहिँ प्रश्न उठ्यो उहाँहरू चाहिँ अब पछाडि हटिसकेको अवस्था छ। त्यो भएर अब यसलाई धेरै चाहिँ गिजली राख्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर नि तपाईँहरूले जसरी मान्छे उठाउनु भयो अथवा जसरी तपाईँहरूले प्राइमरी इलेक्सनको चाहिँ अहिले हेर्ने भने कर्मकाण्ड गर्नुभयो, त्यो सबैमाथि प्रश्न उठ्यो एउटा कुरा। अर्को कुरा, जसरी बालेन शाहले तपाईँहरूमा चाहिँ दिनुभयो मान्छेहरू अथवा चाहिँ समानुपातिकको बन्द सूचीमा उपलब्ध गराउनु भयो, ती प्रश्नमा परे। अर्कातर्फ कुलमान घिसिङले त 18 जना दिनुभएको थियो, 14 जना मात्रै स्वीकार्य भयो भन्ने कुरा छ। तपाईँहरू र पुरानामा कसरी हामीले चाहिँ त्यो फरक देख्ने, अथवा अझ तपाईँ कै सन्दर्भमा भन्ने हो भने अथवा तपाईँ जतिको व्यक्तिलाई चाहिँ जो पहिचानको एउटा मुद्दा लिएर अघि रहने भएको व्यक्तिलाई हेर्ने हो भने त रासोपाले त समावेशिता र समानुपातिकको त मर्म बुझ्न सकेन नि, यसलाई स्वीकार्ने कि नस्वीकार्ने?
होइन, अब प्रश्न गर्न सजिलो छ, प्रश्न तिर मात्र मोडिएको छ हाम्रो समाज। कहिलेकाहीँ एकता गर्दै गर्दा र हामी तिनवटा शक्तिहरू एक हुँदै गर्दाखेरि अलिकति विचलन नभएको होइन। यसलाई म स्वीकार्छु मेरो व्यक्तिगत हिसाबले र हाम्रो पार्टीले पनि स्वीकारिसकेको अवस्था छ। कुनै पनि प्रक्रियाहरू प्रयास गर्ने हो, उद्देश्यको लागि जुन प्रक्रिया र प्रयासहरू हामीबाट भएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विधि अपनाइराखेको थियो, एउटा प्राइमरी इलेक्सनदेखि लिएर जति पनि प्रक्रियाहरू अपनाइराखेको थियो, यो एउटा प्रयास थियो। यो प्रयास यहाँभन्दा अगाडि कुनै पनि दलहरूले गर्नुभएको थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रयास गरेर त देखायो नि त। त्यो प्रयासलाई पनि त नेपाली जनमानसले, नेपाली समुदायले, आम जनताले चाहिँ हेर्ने फरक फरक दृष्टिकोण, धेरै मानिसको एउटै दृष्टिकोण हुँदैन। त्यो कारणले गर्दाखेरि त्यसलाई कतिपय व्यक्तिहरूले सकारात्मक पनि लिनुभएको छ, कतिपय व्यक्तिहरूले नकारात्मक पनि लिनुभएको छ। सकारात्मक र नकारात्मकलाई जोडेर अब हामी त्यो नकारात्मकलाई पनि सकारात्मकतिर ढालेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ एकाग्र भएर चाहिँ अगाडि बढ्नुको विकल्प छैन, त्यसरी चाहिँ लिएका छौँ हामीले।
जस्तो सिर्जना सिजूले आज फिर्ता लिँदै गर्दा भन्नुभएको छ, त्यहाँ लेख्नु भएको छ, म त बाटोमा हिँड्दै थिएँ, उहाँहरूले अफर गर्नुभयो बालेनको टिमले, मैले हुन्छ भनेर। त्यसै गरेर रामजी रामले फिर्ता लिनुभएको छ होइन। अब जो जो अनुहारहरू देखे थिए, इलाइट देखे, सहर केन्द्रित देखे भन्ने खालका प्रश्न छन्। सँगसँगै जो चाहिँ त्यो प्री इलेक्सनमा चाहिँ अगाडि थिए उनीहरू चाहिँ पछाडि परेको क्लस्टरमा भन्ने कुरा छ होइन। पदाधिकारी लेभलतिरका मान्छेहरूले चाहिँ जम्प हानेको स्थिति छ। यो त व्यापकै तपाईँहरूले गल्ती गरेर अथवा चाहिँ तलमाथि त गरे हो नि।
एकता हुँदै गर्दा भएका चाहिँ अब विषयहरू हुन् यी। यदि एकता नगरिएको भए चाहिँ यो अवस्था सिर्जना हुने थिएन। अब यो हामीले जब एकता गर्दै गर्दा बालेनजीबाट आएको समूह, कुलमानजीबाट आएको समूह र सँगसँगै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेदवारहरू एकै ठाउँमा ल्याएर चाहिँ हामीले चाहिँ छुट्याइरहँदा त्रुटिहरू नभएका होइनन्, भएका छन्, तर हतारमा भएको त्रुटि यो सच्याउन र सच्चिन राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ।
अनि तपाईँहरूले यस्तो भन्न मिल्दैन रहेछ अथवा तपाईँहरूले यसो गर्न सक्नु हुँदैन रहेछ। तपाईँहरू त टिम छ, व्यवस्थित भएर जान्छु भन्दै हुनुहुन्थ्यो, एकातामा आउनु भएको छ, त्यो खालको लिडरसिप अथवा अनुहार दिनुपर्छ है भनेर चाहिँ तपाईँहरूले भन्न नसकेकै हो।
हजुर होइन, अब जति पनि साथीहरूले नाम फिर्ता लिनु भएको छ नि, उहाँहरू प्रत्यक्ष लड्नको लागि सक्छौँ, म सक्छु भन्ने एउटा हिम्मत गरेर उहाँहरू पछाडि हट्नु भएको छ। र जसरी चाहिँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ आम जनताको तर्फबाट प्रश्न उठ्यो, त्यो प्रश्नबाट उहाँहरू भाग्नु भएको होइन, त्यो प्रश्नले उहाँहरूलाई झन् झस्काइदिएको हो। र हामी सक्छौँ, नेपालको परिवेशमा एकदमै पूर्ण रूपमा राजनीतिज्ञ त खोइ समयले सिकाउने हो नि त। त्यो भएर उहाँहरू एक प्रकारको चाहिँ पछाडि हटिरहँदा उहाँ यो चाहिँ राजनीतिक लडाइँबाटै पछाडि हट्नु भएको चाहिँ होइन जस्तो लाग्छ। त्यो कारणले गर्दा
तर निर्वाचन आयोगले भने नि तपाईँहरू नाम फिर्ता लिनुहुन्छ अथवा बन्द सूची सच्याउन चाहनुहुन्छ भने त आयोगमा आउनु पऱ्यो, फेसबुकमा लेख्नु हुँदैन भन्नुभएको छ होइन। तपाईँहरूको चाहिँ यस्तो स्थिति बनिरहेको छ कि खालि लोकप्रियतावाद मात्रै, जस्तो निर्वाचन आयोगले कति सच्याउन पाउने कति नसच्याउन पाउने प्रश्न पारेको छ होइन। को को व्यक्तिले फिर्ता लिने त्यहाँ जानुपर्ने होला, तपाईँहरूले पार्टीहरूले निर्देश गर्नुपर्ने होला, उहाँहरू फेसबुकमा लेखेर हिँड्नु भएको छ। भोलि उहाँहरू प्रत्यक्षमा लड्नु होला, तपाईँहरूले टिकट दिनु होला, बन्द सूचीमा नाम रहेछ भने उम्मेदवारी नै चाहिँ खारेज हुने स्थिति होला।
खारेज हुन सक्छ
कति कच्चापन देखिरहेको क्या तपाईँहरूको पार्टीमा?
हो। अब तपाईँले भनेको जायज छ, यो प्रश्न जनमानसबाट उठेको पनि हो। र अब आम जति पनि आउनुभएको साथीहरू हुनुहुन्छ, एउटा सजिलो चाहिँ काम सामाजिक सञ्जालमै हुन्छ, तर हामी कति चाहिँ प्रष्ट हुने या नहुने भन्ने कुराहरू हुन्। अब काम गर्दै जाँदा ठुलो जिम्मेवारी लिन जाँदै गर्दाखेरि कमजोरी हुन्छन् नै, त्यो कमजोरी स्वीकार गरेर नै अगाडि बढ्ने हो। अब 27 गतेसम्म त अब आम निर्वाचन आयोगले समय दिएको नै छ, 21 गतेदेखि होइन। समग्र टिम लागिराखेको पनि छ हाम्रो तर्फबाट पनि र उता बालेनजी र कुलमानजीको तर्फबाट पनि होइन। अब यो सामूहिक एउटा उद्देश्य प्राप्तिको लागि एकता गर्दै गर्दा भएका चाहिँ कमी कमजोरीहरू हामी सच्याएर अगाडि बढ्नेछौँ र नेपाली समाजलाई चाहिँ नेपाली समाजले चाहेको कुरा के छ, जेनजी आन्दोलनको माग के छ, त्यसलाई चाहिँ सामूहिक रूपमा पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ विश्वास हामी राखेका छौँ।
प्रत्यक्षमा योभन्दा के फरक देख्न पाइन्छ? प्रत्यक्षतर्फ पनि अब सुरु भएको छ।
हो, आकांक्षी हुन पाइयो नि होइन, सबैको अधिकार छ। अब यहाँभन्दा अगाडि हामी समानुपातिक र प्रत्यक्ष गरेर 21 जना सांसद विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधित्व गरेर कोही पहिचानबाट प्रतिनिधित्व गरेर आएका थियौँ समानुपातिकबाट, कोही प्रत्यक्ष जितेर आउनुभएको थियो। अब त 165 क्षेत्रमा नै घन्टी चिन्ह लिएर लड्ने साथीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रत्यक्षको चाहिँ उम्मेदवारी पार्टीले यहाँभन्दा 15-20 दिन अगाडि नै घोषणा गरिसकेर हिजो सचिवालय बैठक बसेर अब आगामी 26 गते बेलुका राति 12 बजेसम्मको लागि समय अवधि तोकेको अवस्था छ र प्रत्यक्ष उम्मेदवारी आकांक्षीले हाम्रो घन्टी एपमा गएर चाहिँ आफ्नो आकांक्षी र पार्टीले जुन चाहिँ एउटा दस्तुर तोकेको छ त्यो दस्तुर चाहिँ तिरेर प्रत्यक्ष चाहिँ प्रक्रियामा प्रवेश गर्न पाइन्छ। त्यो चाहिँ खुलाइसकेको अवस्था छ।
यो पनि एपको मात्रै कुरा अथवा चाहिँ कर्मकाण्डमै सीमित हुने त होइन, समानुपातिको जस्तै।
होइन, अब फरक देख्नुहुन्न र यहाँभन्दा अगाडिका राजनीतिक पार्टीहरूले गरेको प्रक्रिया र अहिले भर्खरै उदाउँदै गरेको 3 वर्ष मात्र भएको पार्टीले गरेको प्रक्रियाहरू त फरक त छ होला नि त। यो फरक पनि त तपाईँहरूले चाहिँ नेपाली समाजलाई, आम जनतालाई त देखाइदिनु पर्यो नि त। कतिपय कुराहरू त हामीले गरिरहेका कुराहरू पनि आम पुराना दलहरूले पनि तपाईँको चाहिँ सिको गरेको पनि देखिएको अवस्था त छ नि त। त्यो कारणले गर्दा कर्मकाण्डी होइन, यो प्रक्रिया मैले अघि नै भने प्रक्रिया र प्रयास गरेको हो। यो प्रक्रिया र प्रयास गर्दै गर्दा आलोचना खेप्न पनि पर्छ, कमजोरीहरू पनि हुन्छन्, कमजोरीहरूलाई सच्याएर अगाडि जानुपर्ने बाध्यता पनि छ र जुन परिस्थितिमा छौँ यो परिस्थितिलाई छिटोभन्दा छिटो चाहिँ चिरेर अगाडि बढ्नुपर्छ।
मैले यो किन भनिरहेको छु भने नेताज्यू, जस्तो तपाईँका नेताहरू जो पार्टी प्रवेश गरेर आए उनीहरू यसभन्दा अगाडि नै उम्मेदवार भनेर हिँडिरहेका छन्, कतिले चाहिँ घर दैलो गरिरहेका छन्, प्रशस्त उदाहरणहरू छन्। कुलमानबाट टिकट लिनेहरू पनि प्रशस्त होलान्, बालेन शाहबाट टिकट लिनेहरू पनि प्रशस्त होलान् जसले घर दैलो गरिरहेछन् होइन। र ती सबैमा के चाहिँ अलिकति समस्या देखाएको छ भने सबै सहर केन्द्रित अथवा चाहिँ सहरी मतदाता केन्द्रित देखिरहेको छ। तपाईँहरूले कतै त्यही टिकट बाँड्ने बाँड्ने बिचको भिडन्तको स्थिति अथवा काठमाडौँमा चाहिँ धेरै उम्मेदवार पाउने, जुम्लामा नपाउने स्थितितर्फ त उन्मुख हुने होइन, अथवा त्यो स्थिति त भोग्ने होइन रास्वपाले भनेर मैले यो प्रश्न गरेँ।
होइन, त्यतातिर पार्टी उन्मुख छैन। हामी सहर केन्द्रित मात्र भयौँ भने त हामीले लिएको सपना जुन बहुमत दुई तिहाई आउँछ भनेर चाहिँ हामी हिँडेका छौँ त्यो पुरा हुँदैन। सक्षम साथीहरू जसको अनुहार बिक्छ, जसलाई यो नेपाल को चाहिँ मिडिया जगतमा अथवा नेपालीले उहाँहरूले जे जे पेसा अपनाएर अगाडि आए तापनि आज राष्ट्रको आवश्यकता अनुसार उहाँ पनि राजनीतिमा हाम फालिरहनु भएको छ र सबैले सहर केन्द्रित भएर चाहिँ लड्नु हुँदैन। आफ्नो ठाउँ केन्द्रित, आफ्नो परिचय, आफ्नो जन्म, आफ्नो भूमि, त्यसलाई पनि हेरेर उहाँहरू अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि समस्या आउन सक्छन्। यो समस्यालाई चिर्नको लागि अब सबैजना चाहिँ तयार हुनुपर्छ। अब त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, कुलमानजीको समूह, बालेनजीको समूह र रवि लामिछानेको समूह होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको समूह होइन। अब त कुलमानजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसक्नुभयो, यता बालेनजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसक्नुभयो र उता नागरिक उन्मुक्ति पार्टीको पूर्व नेतृत्व वर्गहरू पनि हामीसँग एकता गरिसक्नु भएको छ। अब हामी बालेनजी, कुलमानजी र नाउपा भनेर हिँड्ने होइन, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ। अब हाम्रो जित उन्मुख भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह लगाउनेछ। त्यो कारणले गर्दा सामूहिक एकाग्र भएर, एकता भएर चाहिँ अगाडि बढ्नुपर्छ र हामीले चाहिँ आफ्नो भाग मात्र खोज्यौँ भने त यो राजनीतिक लडाइँ त जित्न सजिलो छैन, धेरै सुविधाहरू हुन्छन्।
तर कुलमानजीले त म कुनै पार्टीको सदस्य नै होइन भनिसक्नुभयो होइन।
उहाँको मुखारबिन्दुबाट आएका मिडियामा मैले सुने, मलाई लाग्छ त्यो अब मेरो प्रत्यक्ष कानले सुनेको छैन, लेखिएका कुराहरू कहीँ कतै अब यो 3 वर्षमा मैले पनि धेरै देखेँ काठमाडौँ बसेर मिडिया ट्रायल भएका कुराहरू होइन। मिडियाले पनि अलिकति गम्भीर भएर, किनभने हामी गम्भीर समयमा छौँ, यो देश जुन परिस्थितिबाट गुज्रिराखेको छ, नेपालको संविधान जस्तो तरिकाबाट चाहिँ अगाडि चाहिँ एउटा ट्र्याकमा हुनुपर्ने हो, जुन कानुनी चाहिँ तवरबाट अगाडि बढ्नुपर्ने हो, त्यो अवस्थामा देश छैन। त्यो कारणले गर्दा जसले देशलाई हाँक्छु, जसलाई चाहिँ नेपाली समाजलाई, आम नेपाली जनतालाई चाहिँ डोराएर चाहिँ अगाडि बढ्छु भन्ने व्यक्तिहरूले अलिकति सोचेर सम्झेर चाहिँ बोल्नुपर्ने अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि हामी नेतृत्व लिनेहरूले धेरै कुराहरू विचार गरेर चाहिँ आफ्नो कुराहरू पोख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा कुलमानजीको मुखबाट त्यो निस्केको हो जस्तो मलाई लाग्दैन, किनभने एकता भइसकेको छ। अब हामी सामूहिक रूपमा अब छिट्टै हामी भेट्ने नै छौँ उहाँसँग पनि। एउटा हिजो उहाँ कर्मचारी भइरहँदा तपाईँको विद्युत प्राधिकरणको हाकिम भएर काम गर्दै गर्दा र म पनि प्रतिनिधि सभाको सांसद भएको हैसियतले काम गर्दै गर्दा म जुन भौतिक पूर्वाधार समितिमा थिएँ त्यति बेला चाहिँ प्रत्यक्ष उहाँसँग चाहिँ देखभेट भएर चाहिँ उहाँले गरेका कामहरूको बारेमा प्रशंसासँगै सजग र आउने चुनौतीहरूको बारेमा पनि मैले भलाकुसारी गर्ने चाहिँ मौका पाएको थिएँ। अब त झन् एउटै पार्टीमा सँगै चाहिँ देश बनाउने सपनामा अगाडि होमिएका छौँ। मलाई लाग्छ उहाँको जुन व्यवस्थापनको पक्ष छ त्यसले पक्कै नै देशले चाहिँ कहीँ न कतै एउटा राम्रो पक्षको काम गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र आम जनताले पनि लिनुभएको छ। र सपना पहिला चाहिँ यो परिस्थितिबाट उम्क्यौँ, सँगसँगै चुनौतीहरू छन् र नयाँ
तर नि तपाईँहरूलाई कस्तो अप्ठ्यारो के, जस्तो नि कुलमानजीले सदस्य होइन भनिदिनुहुन्छ, प्रधानमन्त्रीजीले जानुहोस् राजीनामा दिएर भन्नुहुन्छ, भोलि उहाँ आउनु पर्यो भने पनि राजीनामा दिनै पर्छ होइन? अथवा भनौँ एउटा व्यक्ति जो राजनीतिमा आउन तयार छ र उसलाई प्लेटफर्म दिनुभएको छ, ऊ देखिने गरेर आउन चाहँदैन। अर्कातर्फ चाहिँ जगदीश खरेलदेखि लिएर बब्लु गुप्तासम्मलाई रास्वपाका नेता भनेर अथवा चाहिँ सरकारमा चाहिँ रास्वपाको झन्डा देखियो भन्ने कुरा भइरहेछ, गैरदलीय सरकारमा रास्वपाको प्रतिनिधित्व बढी भयो भन्ने खालका प्रश्नहरू उठिरहेछन्। तपाईँहरू यो भारी बोक्न नि अथवा यो नियम यो सुशासनका प्रश्नमा त रास्वपा नै पर्ने होला नि भोलि, तपाईँहरू किन प्रश्न पार्न सक्नुहुन्न आफ्ना नेताहरूलाई अथवा प्रश्न गर्न सक्नुहुन्न?
होइन, अब बब्लुजीको बारेमा त मलाई त्यति जानकारी भएन, तर अब बालेनजी र कुलमानजीको विषयमा जुन कुराहरू आउँछ भने उहाँहरू अहिले बहालवाला चाहिँ सरकारी चाहिँ प्रतिनिधि हुनुहुन्छ होइन। एकजना नागरिक सरकारको चाहिँ मन्त्री मन्त्रालयहरू सम्हालिराख्नु भएको छ धेरै, अर्को चाहिँ काठमाडौँ महानगरको चाहिँ प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ। रास्वपाले लिन नखोज्ने होइन, आएका प्रश्नहरू सबै जायज हुन् भन्ने पनि मलाई लाग्दैन, किनभने यहाँ एउटा कुरा एउटा विषय आयो भने त्यो विषयलाई 100वटा चाहिँ नामाकरण गरेर चाहिँ भनिने गरिन्छ होइन।
मिसलिडिङ अथवा
त्यो कारणले गर्दाखेरि मिडियाले पनि सही कुरा के हो गलत के हो छुट्याएर आम नेपाली जनतालाई दिन जरुरी छ अब, किनभने तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले दिएका हरेक कुराहरू अहिले सबैको हात हातमा मोबाइल छ। हेर्नुहोस्, यो इन्टरनेटको जमानामा संसारले यति ठुलो चाहिँ छलाङ मारेको छ कि तपाईँ काठमाडौँमा भएका कुराहरू देशको कहीँ कतै कुनै पनि कुराहरू भएको छ भने मान्छेको हात हातमा इन्टरनेटको थ्रुबाट पुगेको छ। त्यो कारणले गर्दा के चिज सही हो र के चिज गलत हो त्यो चिज अब तपाईँहरूले छुट्याउन जरुरी छ। तपाईँहरूले पनि त्यो चिजलाई छुट्याएर आम सञ्चार माध्यमको मार्फत सोझा साझा नेपालीहरूको दिमागमा के असर पर्छ या पर्दैन हामीले तपाईँहरूले देखाइराखेका चिजहरूले
तर नि जेनजीले प्रश्न गरे हुन् नि आजको दिनमा यो सरकार गैरदलीय रहेन, रास्वपाको सरकार बन्यो भनेर, तपाईँहरूलाई सत्तारूढ दल भन्ने कि नभन्ने आजको दिनमा हामीले?
हामी त्यो ट्याग भिड्न चाहँदैनौँ, हामी त्यो ट्याग भिड्न चाहँदैनौँ र जेनजीले यो भन्नुभएको छ जस्तो पनि मलाई लाग्दैन होइन।
एउटा समूहले भनेको छ तपाईँले राजीनामा दिनुहोस् भनेर।
अब त्यो हामीले पछिल्लोचोटि जेनजी आन्दोलन भइसके पछाडि 23 गतेको एउटा दुःखद नरसंहार, त्यस पश्चात 24 गतेको जुन चाहिँ विध्वंस, यो विध्वंस नै हो होइन। यसबाट पार गर्नको निमित्त जेनजी भाइ बहिनीहरू पनि विभिन्न समूहमा बाँडिएको देखियो। अब सबैजनालाई चाहिँ एक ठाउँमा ल्याउन कहिले कसैको विचार मिल्दैन, कसैको केही मिल्दैन, तैपनि रास्वपाले चाहिँ यो प्रयास गरेको हो सत्कर्मको निमित्त, यो परिस्थितिबाट बाहिर निस्किनको निमित्त। त्यसको चाहिँ उदार मन त रास्वपाले देखाएन र
अथवा मलाई यो भनिदिनुहोस् त, आजको दिनमा नि कुलमान घिसिङलाई रास्वपाका उपसभापति भन्ने कि नागरिक सरकारको मन्त्री भन्ने अथवा रास्वपालाई सत्तारूढ दल भन्ने कि नभन्ने भन्ने प्रश्नलाई तपाईँले ठ्याक्कै भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ अथवा यसको तपाईँहरू कसरी यसलाई चिर्नुहुन्छ?
एकतामा हस्ताक्षर भइसकेको छ। रास्वपाको विधि विधान अनुसार बालेनजी र कुलमानजी, बालेनजी एक्लै र केही साथीहरू र कुलमानजी लगायत कुलमानजीको साथीहरू चाहिँ रास्वपाको विधि विधान अनुसार शपथ खाइसक्नु भएको अवस्था छैन, एकता भएको छ। त्यो कारणले गर्दा अब यता एकता भएर शपथ खाइसकेको भए हामीले त्यो प्रश्नको उत्तर दिन जरुरी थियो। अब बालेनजीले पनि यता एकता गर्नुभएको छ, कागजी सहमति भइसकेको छ, तर हाम्रो चाहिँ जुन नीति नियममा चल्नुपर्ने एउटा रास्वपाको विधान अनुसार उहाँहरूले पनि त्यो खाइ नसकेको अवस्थाले गर्दा यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रश्नको चाहिँ नकारात्मक टिका टिप्पणी खेप्नुपर्छ जस्तो मलाई लाग्दैन।
मैले सुरुमै गएँ,
यति धेरै बुद्धिजीवी हुनुहुन्छ, यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ नेपाललाई अँध्यारो समयबाट उज्यालोमा ल्याइसक्नु भएको व्यक्ति, जसले काठमाडौँ महानगर जस्तो एउटा चाहिँ थिला थिला परेको चाहिँ हरेक चिजहरूलाई होइन, हरेक सम्पदालाई, हरेक चिजलाई चाहिँ उजागर गरिसकेको चाहिँ व्यवस्थापनमा चुस्त दुरुस्त काम गर्दै गर्नुभएको व्यक्तिलाई यो प्रश्नले पक्कै छुन्छ। उहाँहरू आफ्नो चाहिँ दायित्वमा अडिग भएर यो दायित्व निर्वाह गर्नुहुन्छ, ढुक्क हुनुहोला।
मैले त्यसो भए नि यसलाई सुरुकै कुरा क्वेसनमा लगेर यसरी बुझ्नु पर्यो, जुन दिन मनोनयन दर्ता छ त्योसम्म तपाईँहरूले उहाँहरूलाई शपथ खुवाउनु हुँदैन यसको अर्थ, किनभने शपथ खुवायो भने त ती पदहरूबाट आउनुपर्ने स्थिति बन्यो होइन, शपथ खुवाएन भने त कम्तीमा कागजी सहमतिले तपाईँहरू पनि बच्ने स्थिति भयो, विन विन सिचुएसन भयो। यसको अर्थ तपाईँहरूको भौतिक रूपमा चाहिँ एकै ठाउँको उपस्थिति हामीले कम्तीमा माघसम्म आशा नगरौँ होइन त?
होइन, यसलाई त्यसरी चाहिँ विश्लेषण नगरौँ। यो तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, तर हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। यो समय अनुकूल अनुसार हरेक चिजको समय हुन्छ, अति समय छिट्टै आउँदैछ। अब हरेक बालेनजीको साथीहरू आएर शपथ पनि खाइसकेको अवस्था छ, आफ्नो जिम्मेवारी पनि सम्हालिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि आशा गरौँ छिट्टै उहाँहरूले चाहिँ शपथ खानुहुन्छ। अब यो त्यो भनेर चाहिँ बहाना गर्ने छुट न त हामीलाई छ न त उहाँहरूलाई छ, बहाना गर्ने छुट छैन। देशको परिस्थिति अर्कै अवस्थामा छ। यो परिस्थिति चिर्नको निमित्त हामी यो राजनीतिक लडाइँबाट भाग्नु हुँदैन। यो राजनीतिक लडाइँमा एकताबद्ध भएर, एकतामा शक्ति छ, एकतामा बल छ, त्यही अनुसार यो परिस्थितिलाई चिरेर अगाडि बढौँ। अगाडि बढ्नुको विकल्प छैन।
नागरिकमा जान ढिलो भइसकेन यो गलफत्तीले अथवा यो अस्पष्टताले तपाईँहरूलाई?
छैन, नागरिकमा जान कति पनि ढिला भएको छैन। अब नागरिकले त यो तिनजना मिल्दिए हुन्थ्यो, बालेनजी, कुलमानजी र रवि मिले हुन्थ्यो भनेर भन्नुभएको थियो। अब रवि दाईले त कतिपटक भन्नुहुन्थ्यो हामीलाई बैठक बस्दा पनि। म चाहिँ एउटा धागो बन्न चाहन्छु, जुन धागोमा एउटा बासनासहितका फुलहरू चाहिँ आएर उन्ने हुन्। आज रविजी एउटा धागो बनेर चाहिँ बालेन र कुलमानलाई फुलको चाहिँ संज्ञा दिएर चाहिँ यहाँभन्दा अगाडिका प्रधानमन्त्रीले पनि बालेन र रवि लामिछानेलाई फुलको संज्ञा दिनुभएको थियो। त्यस्तै धागो बनेर आज नयाँ फुलहरूलाई एकता गर्नुभएको छ। यो जुन उन्नु भएको छ, यो उन्ने काममा चाहिँ जुन त्याग गर्नुभएको छ रविजीले, अब त्यही अनुसार ती फुलहरूले पनि आफ्नो बासना छर्ने गरेर काम गर्नुहुनेछ नेपाली राजनीतिमा भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
केपी शर्मा ओली त 20वटा थुङ्गाभन्दा बढी पुग्दैन, आगामी निर्वाचनमा उहाँहरूको बहुमतको सपना मात्रै हो भन्नुहुन्छ नि।
होइन, अब यहाँभन्दा अगाडिका राजनीतिक म्यान्डेटहरू नेपाली आम जनताले 47 सालको कुरा गरौँ, 51 सालको कुरा गरौँ, होइन, त्यस पछाडि 62 63को कुरा गरौँ, होइन, त्यस पछाडि 74को कुरा गरौँ, उहाँहरूलाई जनताले चाहिँ 2/3 र बहुमत जस्तैको चाहिँ ठुलो दल बनाउनु भएको होइन। र आज यो जुन परिस्थिति देशले भोग्न पर्यो, को जिम्मेवार छ त नि? जिम्मेवार नबन्ने, उहाँले 20 भन्नुभएको छ भने हामी त्यो 20को अगाडि 2 थप्न नि सक्छ।
तर नि आजको दिनमा नि तपाईँहरू जस्तो राष्ट्रिय सभामा तपाईँहरूको उपस्थिति रहने स्थिति छैन होइन, तपाईँहरूले संविधान संशोधन गर्न बहुमतै ल्याउनु भने नि राष्ट्रिय सभामा उनीहरूले चाहिँ गठबन्धन गरेर गइसकेर बहुमत स्थापित गरिसकेको अवस्था छ।
छैन। हो हो
प्रदेशमा तपाईँहरूको उपस्थिति छैन, प्रदेशको उपस्थितिलाई लिएर तपाईँ र बालेनहरू अथवा कुलमान घिसिङहरूको चाहिँ फरक फरक मत देखिरहेको छ होइन, ठ्याक्कै स्पष्टता देखिरहेको छैन। यो गन्जागोलले त तपाईँहरूलाई अझ बढी चाहिँ होइन सैद्धान्तिक प्रश्नमा पार्ने अथवा नागरिकहरू दिग्भ्रमित हुने अथवा हामीले हाम्रा मागहरू जो संविधान संशोधनबाट मात्रै पुरा हुन्छन्, जो प्रणालीको परिवर्तनबाट मात्रै सम्भव हुन्छन्, उनीहरूले किन भोट हाल्ने भन्ने प्रश्नलाई उजागर गर्दैन।
होइन, यो तपाईँले उठाएको एकदमै जायज माग छ हो। राष्ट्रिय सभामा हाम्रो प्रतिनिधि कोही पनि हुनुहुँदैन, तर प्रतिनिधि चाहिँ देखाउनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। तर हाम्रो स्थानीय स्तरदेखि लिएर प्रदेशदेखि लिएर महानगर अथवा पालिकामा हाम्रो प्रतिनिधिहरू हुनुहुन्न, एउटा समस्या त्यहाँ छ।
हो।
र अर्को कुरा, जब राष्ट्रिय सभामा हाम्रा प्रतिनिधिहरू हुँदैनन्, भोलिको दिनमा 2/3 अथवा बहुमतको सरकार ल्याए पनि हरेक विधेयकहरू, हरेक बिलहरू पास गर्नुपर्ने हुन्छ। त्यो पास गर्ने बेलामा पनि समस्या खडा हुन्।
हो।
हो, यसैका लागि चाहिँ संविधान संशोधन चाहिँ जरुरी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि सङ्घीयताको विरुद्ध भनेको छैन। प्रदेश सभाको सङ्ख्या घटाएर प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको माग गरेको छ, जसरी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग हामीले यहाँ गरेका छौँ। त्यो कारणले गर्दाखेरि यी यावत समस्याहरू छन्। यी यावत समस्याहरू आज राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पछाडि भएका होइनन्, तर भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको खण्डमा पनि यो समस्या रहने, जिउका तिउ रहने समस्या चाहिँ छ। यसलाई चिर्नको निमित्त कसरी हुन्छ, देशको हितको निमित्त, न कि व्यक्तिको पदको निमित्त मात्र राजनीति गरेको त होइन नि। त्यो कारणले गर्दा यसमा सबै राजनीतिक दलहरू चाहिँ सहमतिको नजिक आएर हिजो त चाहिँ एउटा विपरीत ध्रुवका दुई ठुला दलहरू जो एउटा सरकारमा बस्ने र अर्को प्रतिपक्षमा बस्ने म्यान्डेट दिएका दलहरू नै मिलेर बनेको सरकारले चाहिँ 7 बुँदामा संविधान संशोधनको बुँदा हालेर चाहिँ उहाँहरू आउनुभएको थियो नि त। तर उहाँहरूले त्यो संविधानको बुँदालाई चाहिँ कति पनि महत्त्व नदिइकन उहाँहरू आफ्नै दलदलमा फसिरहनुभयो। फस्दा फस्दै फस्दा फस्दै 14-15 महिना पछाडि जुन देशमा विस्फोट भयो नि, यो विस्फोट भइसक्दा पनि अब हामी सच्चिएनौँ भने त के का लागि राजनीति? व्यक्ति बन्नका लागि, परिवार बनाउनका लागि, न कि समाज बनाउनको लागि आएको होइन। हामी हाम्रो क्षेत्रको विकास गर्नको लागि। क्षेत्रको विकास पनि एउटा सांसदले त गर्दैन, आम नेपाली जनतालाई भन्न जरुरी छ। पुराना राजनीतिक दलका चाहिँ प्रतिनिधिहरूले आफ्नो क्षेत्रको विकास हामीले नै गर्ने हो भाष्य भन्ने एक किसिमको चाहिँ विचार व्यक्त गरेर आज क्षेत्रगतमा तहगतमा रहेका आम जनताहरू विकास प्रेमी यही सांसदले यो गर्ने भनेर कुरिरहेका छन्। देशमा त 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। विकासका खाकाहरू त स्थानीय सरकारले कोर्ने होला नि, प्रदेश सरकारले कोर्ने होला नि, माथिको सङ्घीय सरकारले त कानुन नीति निर्माण गर्ने होला नि, तहगत रूपमा नबनेका कानुनहरूलाई बनाउने होला, नीतिगत हिसाबले चाहिँ विचार विश्लेषण गरेर चाहिँ तपाईँको चाहिँ सहमतिका आधारमा देशको हितको निमित्त कानुन बनाउने होला, त्यही बाधा अडचन फुकाइदिने होला नि त माथिको सङ्घीय सरकारले त। तर यहाँ एउटा सांसदलाई बजेट लानुपर्छ, बजेट ल्याएर आफ्नो क्षेत्र विकास गर्नुपर्छ भन्ने भाष्य निर्माण विभिन्न क्षेत्रमा गरिएको हुनाले आज आएर हामी नयाँ दलका प्रतिनिधि रूपमा पनि प्रत्यक्ष होस् या समानुपातिक होस् लडेर आउँदै गर्दा आम ती नेपाली जनताले त्यही विकासको खाका मात्र खोज्नुहुन्छ।
हो।
यसलाई चिरेर अगाडि बढ्नु छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसैलाई चिर्नको लागि आएको हो।
हिजो नि तपाईँहरू एन्टी जस्तो देखिनुभयो अथवा फरक जस्तो देखिनुभयो, आज जेनजी र पुराना दलहरूको टकरावको स्थिति बनिरहेको छ होइन? र एक आपसमा अथवा सर्वदलीय रूपमा अगाडि बढौँ, गोलमेचको स्थिति बनाऊँ भन्ने खालमा त्यो कुनै पनि स्वीकार हुने स्थिति छैन। यदि त्यस्तो हुन्थ्यो त संविधान संशोधनको विषय अथवा जेनजीका मागका विषय निर्वाचन अगाडि नै हामी जो जो जितेर गए पनि अथवा जसरी गए पनि हामी यो गर्छौँ भन्ने किसिमको अवस्था बन्थ्यो होला। यो स्थितिमा तीमाथि गठबन्धन गर्ने तयारीमा काङ्ग्रेस र एमाले छन्, त्यो खालको चर्चा भइरहेछ। त्यो बनेर तपाईँहरूलाई अथवा चाहिँ हामीले कम्तीमा 100 सिट रोक्यौँ भने राजसभाले सरकार बनाउने बेलामा हामीलाई सम्झिनुपर्ने स्थिति बन्छ भन्ने किसिमले उनीहरू गएर सफल भयो भने अथवा पुरानालाई तपाईँहरूले फेरि गठबन्धनमा समेट्नुपर्ने स्थिति भयो भने के परिवर्तन हुन्छ र निर्वाचनपछि?
हुँदैन केही पनि। उही पुरानो चाहिँ कुवाको पानी जति निकाले पनि फेरि त्यो नयाँ पानी त बगिरहेको छ नि। त्यो पानी कहाँबाट आइराखेको छ हामीलाई अदृश्य रूपमा थाहा त हुँदैन नि। त्यो भएर जुन तरिकाले चाहिँ बाट चाहिँ तपाईँको बहुमतको सरकार नआएको खण्डमा न त संविधान संशोधन हुन्छ, न त तपाईँको जेनजीले उठाएका मागहरू प्रष्ट रूपमा नै सम्बोधन हुन्छन्। त्यो कारणले गर्दाखेरि पुराना दललाई एकचोटि प्रतिपक्षमा राखिदिनुहोस्, नयाँ एउटा केही गर्छु र जेनजीको मागलाई चाहिँ आज आत्मसात गरेर एउटा दल त अगाडि त आयो नि त। खोइ त जेनजी भाइ बहिनीहरूलाई तपाईँको पुराना दलहरूले आत्मसात गर्नुभएको, आत्मसात गर्ने आँट त उहाँहरूले गर्नुभएको छैन नि त। त्यो कारणले गर्दा एउटा नयाँ पार्टीको रूपमा र जेनजी भाइ बहिनीहरूको कुनै समूहले पनि एउटा विश्वास गरिसकेको अवस्थामा आम नेपाली जनताले पनि 5 वर्षको स्थिर सरकार दिनको निमित्त अब ढिला गर्नु हुँदैन।
तर मान्छेले के भनिरहेछन् भने नि, रास्वपा पनि पुरानोकै नीति र स्थितिलाई सब्सक्रिप्सन गरेर आएको नयाँ नामको पार्टी मात्रै हो। किनभने तपाईँहरूले जाने प्रणाली त्यही हो, संसद त्यही हो, संविधान संशोधन भएको स्थिति छैन होइन। भूगोलको राजनीतिको कुरा गर्ने हो भने काहीँ कतै पुराना दलले बलियो हुने खालको स्थिति देखिन्छ र उनीहरूसँगै गठबन्धन हुने स्थिति भयो भने फेरि घुमिफिरी रुम्जाटारको स्थिति आउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँहरूले एकता गर्दाखेरि पनि पदलाई सबैभन्दा प्रमुख विषय बनाउनु भयो र पदकै कारण यो स्थिति आयो भन्ने खालको व्याख्या पनि छ। अर्को कुरा चाहिँ अब यो तपाईँहरूले कतिपय कुराहरूमा प्रष्टता नदेखाउँदै गर्दाखेरि नागरिकलाई के भ्रम परिरहेछ भने उनीहरू शक्तिका लडाइँमा छन्, दुईटा शक्ति, पुराना पनि तिनवटा अथवा दुईटा मिलेर नागरिकमाथि सिन्डिकेट गरिरहेछ, नयाँ पनि तिनजना मिलेर मतमा सिन्डिकेट गरिरहेछ। यसको उत्तर के गर्नुहुन्छ त?
होइन, अब कस्तो छ भने यसलाई सही तरिकाले सकारात्मक तरिकाले लिएर अगाडि बढौँ भन्छु म। अब बालेन, कुलमान र रविको मिलन भनेको एउटा कुनै समुदायको मिलन होइन, यो कुनै शक्ति समीकरणको मिलन होइन, यो समाजको यथार्थ चित्रणको चाहिँ अहिलेको आवश्यकताको स्वाभाविक प्रक्रियामा आएर भएको एकता हो। त्यो कारणले गर्दाखेरि हामी पहिलो दल हुनका लागि मात्र चाहिँ यो एकता भइराखेको छैन। र पुराना दलको जुन गठबन्धनको कुरा गरिरहनु भएको छ, पुराना दललाई त यो 30 वर्षसम्म त हेर्नु भएन र आम नेपाली जनताहरूले पुराना दलहरूलाई त हेर्नुभयो त। 62-63को आन्दोलन पछाडि जुन 20 वर्षको पेरिफेरीमा विकास नभएको पनि भन्न मिल्दैन, विकास भइराखेको छ, एउटा आशातीत भएन।
तर आशातीत भएन।
र जुन आम नेपाली जनताले चाहेको चाहिँ सेवाग्राही रूपमा चाहिँ जब एउटा जनताले कर तिरिसके पछाडि कर तिरे बापत पाउने सेवा प्रणाली पनि यहाँ सही भएन। यहाँ राजनीतिज्ञ पनि तपाईँको कमिसनको चक्करमा भ्रष्टाचारमा फसिए, योजना लाने पनि फसिए, योजना कार्यान्वयन गराउने पनि फसिए र काम गर्ने पनि फसिए भन्ने चाहिँ आम नेपाली जनताको माग त हिजो पनि थियो होइन। आज जेनजी भाइ बहिनीहरूले पनि त्यही माग गर्नुभएको हो। भ्रष्टाचार धेरै भयो देशमा, कुशासन भयो, जुन एउटा सामाजिक सञ्जाल अहिलेको चाहिँ 21औं शताब्दीको चाहिँ प्रमुख चाहिँ सञ्चार माध्यमको विषय किन बन्द गराइयो भनेर त उहाँहरू त आउनुभयो त सडकमा।
बन्द भयो।
त्यो सडकले खोजेको त आखिर तिनटै कुरा न त थियो, तर त्यो तिनवटा कुरा खोज्दै गर्दा एउटा शान्तिपूर्ण चाहिँ रूपमा चाहिँ आन्दोलनमा होमिँदै गर्दा यो त एउटा एकदमै दर्दनाक घटना देशले खेप्नु पर्यो। यसबाट बाहिर निस्किनको निमित्त पुराना दल त सच्चिएनन्। अब पुराना दललाई कसरी सच्याउने? सत्ताका मालिक जनता हुन्, दलका नेता होइनन्। सत्ताका मालिक आम नेपाली जनता हुन्, आम मतदाता हुन्। मतदाता मतदानको रूपमा गरे उहाँहरूले। अब सत्ताको मत कस्तो हुन्छ सत्ताको मालिकले देखाउनु पर्नेछ। त्यो कारणले गर्दा बार बार उही पुरानालाई अब विश्वास गर्ने समय रहेको छैन। त्यस कारणले गर्दा भाद्र 23 र 24 को घटना भनेको सानो घटना होइन। यस्ता घटनाहरू दोहोरिन नदिन र व्यतिथि र भ्रष्टाचार र कुशासनलाई चिर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत एकपटक विश्वास गर्नुहोस् भनेर म तपाईँको टेलिभिजनबाट आम नेपाली जनतालाई दशमलव बिन्ती गरेर म भन्न चाहन्छु।
अन्त्यतिर छौँ हामी कार्यक्रमको, अन्त्यमा तपाईँमै केन्द्रित भएर सकौँ। के छ तपाईँको निर्वाचन तयारी? प्रत्यक्ष लड्ने हो? पहिले समानुपातिकबाट चाहिँ तपाईँ प्रतिनिधित्वमा पुग्नुभयो, अब प्रत्यक्षमा लड्ने हो तपाईँ?
हजुर, आँट गरेको छु। अब हिजो 2079 को आम निर्वाचनमा एउटा दलित समुदायबाट एउटा पहिचानको मुद्दा नेपालको संविधानले दिएको अधिकारको क्षेत्रभित्र रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवार खडा गरेर मलाई प्रतिनिधिको रूपमा सम्मानित सदनमा लगेको छ। अन्य आकांक्षी साथीहरू पनि देखिनु भएको छ भन्ने सुनेको छु। र यो मध्यावधि पनि हो, कार्यकाल पुरा गर्न पनि पाइएको अवस्था छैन। यो 3 वर्षको अनुभव अझै पार्टीमा लागेर आफ्नो क्षेत्र लगायत देशको सेवा गर्ने एकदमै इच्छा छ। मेरो क्षेत्र भनेको पोखरा महानगरपालिकाको 11 वडा, मादी गाउँपालिका र रूपा गाउँपालिका पर्छन्, जुन क्षेत्रबाट यो देशले धेरै ठुला नेताहरू पाइसकेको थियो। तर ती नेताहरू पाइसक्दा पनि अझै हुनुपर्ने चाहिँ विकासका खाकाहरू नकोरिएको मैले प्रष्ट मेरा आँखाले देखेको छु। त्यो क्षेत्रमा भएको व्यतिथिहरू मैले आफ्नो प्रत्यक्ष चाहिँ अनुभूति गर्ने मौका मलाई मिलेको छ। र म चुनाव लडेँ भने म कास्की क्षेत्र नम्बर 1 बाट नै लड्नेछु। र मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 165 क्षेत्रमा टिकट वितरण गर्दै गर्दा एउटा समावेशितालाई जुन समुदायबाट म प्रतिनिधित्व गर्छु त्यो समुदायलाई पनि एउटा महत्त्व दिएर चाहिँ जिम्मेवारी लिएर पठाउनेछ भन्ने विश्वास मैले लिएको छु। मेरो चुनाव क्षेत्र भनेको चाहिँ कास्की क्षेत्र नम्बर 1 हो। त्यहीँबाट चाहिँ मैले
यसलाई अलिकति नागरिकले बुझ्ने भाषामा भन्दा त्यो त्यही क्षेत्र हो जहाँबाट खगराज अधिकारी होइन, देव गुरुङ लगायतका व्यक्तिहरू आउनुभयो, जो गृहमन्त्रीसम्म हुनुभयो। खगराज त छोटो समयका लागि, देव गुरुङ त अब राजकाजमा ठुलै ठाउँमा रहेर बस्नुभयो।
हजुर,
त्यो क्षेत्रका लागि अथवा त्यो पोखराको एक क्षेत्रका लागि रास्वपाको नजरमा त्यो क्षेत्र चाहिँ कति महत्त्वपूर्ण?
एकदम महत्त्वपूर्ण छ। पोखरा पर्यटकको राजधानी, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको अवस्था छ, तर त्यहाँबाट अन्तर्राष्ट्रिय विमानहरू उड्न पाएको अवस्था छैन। त्यो उडान भराउने एउटा सपना छ। र अर्को कुरा, पर्यटनको राजधानी भनिसके पछाडि मैले समग्र पोखराको विषयमा बोल्नुपर्ने हुन्छ। फेवाताल, त्यहाँ चाहिँ अव्यवस्थित तपाईँको चाहिँ बस पार्कको रूपमा अव्यवस्थित रूपमा चाहिँ त्यहाँ भएको चाहिँ एउटा बस पार्कलाई पनि एउटा मुख्य हेरेको छु। र मलाई जस्तो मेरो क्षेत्रको सिक्लेस ताङतिङमा चाहिँ एउटा एग्रो टुरिज्म पदमार्ग बनाएर चाहिँ त्यहाँको क्षेत्रमा स्थानीय त्यहाँका व्यक्तिहरूलाई चाहिँ थोरै लगानीमा एउटा चाहिँ पर्यटनमा चाहिँ धेरै ठुलो टेवा पुग्ने गरेर त्यहाँको विकास गर्ने चाहिँ लक्ष्य लिएको छु। र अर्को सात तालको सहर पनि भनिन्छ बेगनास ताल, त्यहाँ पनि गोरेटो बाटो एउटा चाहिँ पेरिफेरी एकदमै पर्यटनको हिसाबले हेर्दाखेरि धेरै नै राम्रा गन्तव्यहरू छन्। ती राम्रा गन्तव्यहरूलाई अझै चिनाउन सकिएको अवस्था छैन। एउटा शून्य सहनशीलतामा बसेर कमिसनको लोभ लालचमा चाहिँ नबसिकन देशको चाहिँ बजेट चाहिँ त्यहाँ लगेर चाहिँ एउटा प्रदेशको हिसाबले होस् अथवा स्थानीय हिसाबले होस्, ती धेरै कुराहरू चाहिँ गर्न मन छ मलाई। त्यहाँ चाहिँ समग्र रूपमा सबै समुदायहरू बस्नुहुन्छ। गुरुङ समुदायको आफ्नै कल्चर छ, खसारेको आफ्नै कल्चर छ, यता मादी गाउँपालिका, यता रूपा गाउँपालिका, बिचमा पोखरा महानगरपालिका छ। एउटा विविधतै विविधताले भरिएको हाम्रो क्षेत्र, त्यो क्षेत्रलाई पर्यटनसँग चाहिँ जोडेर कसरी हुन्छ एउटा सक्ने सपना, गर्न सक्ने सपना चाहिँ त्यो गर्न नसक्ने सपना बाँड्ने होइन नेपाली जनतालाई, आम कस्केलीलाई गर्न सक्ने सपना बाँडेर चाहिँ एउटा प्रतिनिधिको रूपमा फेरि चाहिँ उहाँहरूको आशीर्वाद लिएर चाहिँ आउने इच्छा चाहिँ मेरो छ।
यहाँलाई शुभकामना र यो समय र समयका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, योहो टेलिभिजन परिवारलाई पनि यो समय दिनुभएकोमा।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।